दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु र आजको म्युजिक डिसिमिलर सङ्गीत कक्षामा तपाईहरुलाई चाहिँ आज टिपिकल सजिलो झ्याउरे शीर्षक राखेँ। अत्यन्तै सजिलो ग्रामीण क्षेत्रमा बस्दै यसरी बजाउनुहुन्छ। अब यहाँ यस्तो छुट्याउनु पनि हुन्न, त्यो ग्रामीण आफ्नै कलर पनि राखेर हामीले चाहिँ आज अभ्यास गर्नेछौँ नचाउनलाई हैन। अब कहीँ यस्तो भेला भएर विशेष गरी रतेौलीमा रमाउने जो महिलाहरू हुनुहुन्छ हैन, महिला पुरुष जो रतेौलीमा त अहिले सबै रमाउने कुरो छ हैन। अब त्यस्तै चाहिँ अब अन्यत्र पनि अलिकति उक्साहटपूर्ण यसरी टक्क यसरी बजाउने बेलामा हैन, त्यसरी चाहिँ मान्छेलाई यसरी चाहिँ उक्साहट अलिकति उक्साउने हैन, त्यसरी चाहिँ उत्साह भर्ने खालको ताल हो यो। यो ग्रामीण क्षेत्रमा चलाइन्छ हैन। यो ताल चाहिँ कसरी बजाउने भनेर मैले आज तपाईँहरूलाई सिकाउँछु। यो तालको परिचयमा जाउँ हैन। ताल चाहिँ अब यो झ्याउरे नै हो हैन। अब झ्याउरे हैन, अब यसको चाहिँ मात्रा 6वटा हुन्छन्। अब यसमा चाहिँ मात्रा भनेको फेरि साउन्ड होइन, समयको मात्रा हो। जहिले पनि मैले सरल ढङ्गले है मात्रा यस्तो उस्तो भनेर घुमाएर भन्ने मेरो बानी छैन। सिधा भनेको समयका टुक्रा कतिवटा छन् त्यति नै मात्रा हो भनेपछि मात्रा छ। विभाग भनेको 6वटा थिए, यिनलाई चाहिँ दुई भाग लगाएपछि विभाग हुन्छ त केही कुरा नि होइन हुन्छ। जस्तो अब नेपाली विभाग होइन, भौतिकशास्त्र विभाग होइन, अर्थशास्त्र विभाग भने विभाग विभाग बाँडे चाहिँ यसलाई पनि दुईवटा विभागमा बाँडेको, यसलाई पनि 3-4वटा विभाग हुन्छन्। अब त्यो आफ्नो आफ्नो हिसाबले हुन्छ है। अब विभाग चाहिँ यसको दुईवटा हुन्छ होइन, यो सरस्वती हेर्नु होला। अनि यसमा चाहिँ अर्को ताली है, ताली अनि खाली हुन्छ, ताली खाली एक एक हुन्छ नि यो दुइटै। यसरी चाहिँ यो तालको बारेमा यति नै जानकारी राखौँ है। फटाफट जाउँ। अब तालको बारेमा हामी आयो होइन, एक नम्बरको काम सकियो। अब दुई नम्बरमा लागौँ। दुई नम्बरमा यसको ताल भइसकेपछि बिट कुन चलाउने त? त्यसो भए बिट भन्ने हुन्छ यो मादल बिट, मादल बिट भनेर पनि केही नाम लिइन्छ। यसलाई 6 I 8 beet हो, मादल बिट यही नै हो है। अनि यसको चाहिँ अब बिट त जानियो, काउन्ट जान्नु परेन। काउन्ट अर्थात् गणना है। तपाईँहरूले गणना भनेर बुझ्छ, टिप्नु होला। यो चाहिँ 6 चोटि गर्ने हो है। यहाँ चाहे 6 चोटि बजोस्, हानियोस् नहानियोस् मतलब छैन। 1 2 3 4 5 6 भन्ने हुन्छ। अब 4 नम्बर चाहिँ अर्को हामीले काउन्ट पनि जाने, सबै जाने भनेपछि गणना पछि स्ट्रोक जानिहाल्नुपर्छ है, अर्थात् आघात है, आघातको सङ्ख्या है, आघात सङ्ख्या भनिरहेछ है। आघातको सङ्ख्या चाहिँ हाम्रो कतिवटा छ? 1 2 3 4, 4वटा मात्रै रहेछ ल है। देख्नुभयो, हानाइ चाहिँ जम्मा 4 भयो हुने रहेछ हो। 5 चाहिँ स्पेस है। स्पेस चाहिँ हेर्नुहोस् त, स्पेस चाहिँ दुईवटा छोडेको छ, दुईवटा स्पेस छ, त्यसमा पनि दुईवटा रेस्टमा आयो है। यहाँ त रेस्टवालाको स्पेस हो नि है। स्पेस पनि फरक प्रकारका छन्। मैले यहाँ सबै स्पष्ट अलिकति यहाँ बुझिने गरी यति रेस्ट हो भनेर बुझौँ। अब त्यसपछि रेस्ट पनि आयो। अब साउन्ड है, साउन्ड अर्थात् बोल है। बोल के प्रयोग हुन्छ भन्ने कुरा छ। बोलमा चाहिँ धाङ फत जम्मा दुईवटा है। साउन्ड यो मेटिहालेँ मैले है, कता गयो यहाँ फेरि लेख्ने ठाउँ भएन है। म उता यहाँ अलिकति बसेर कति गर्ने ल, यसलाई टिपिहाल्नु ल होइन, अगाडिको भिडियो यहाँ देखिहाल्छ। अब यसको बोल है के के प्रयोग भयो त, एउटा धाङ देख्नु भएको छ, अर्को फत, यति दुईवटा जाने हुने रहेछ। धाङ भनेको के हो भर्खर हेरिहालौँ है। अब धाङ भनेको के भने ताङ ताङ है, ओपन रोकिएर बजाएर भने यसरी खुल्ला चाहिँ यो यस्तो ग्याप राखेर यस्तो नि हुन्न, यति नि हुन्न, यहाँनिर गऱ्यो भने ताङ बज्छ होइन। एउटा ताङ, अर्को यसो गऱ्यो भने घिन बज्छ। अब ताङ र घिन मिसायो भने धाङ हुन्छ होइन।
के रहेछ? ताङ अनि अर्को घिन हो, यो दुईटा मिसायो भने धाङ हुन्छ। एकैचोटि मिसाएर बजाउने जस्तो मैले हेरेँ के हुने भयो। अब यहाँ हेर्नुहोस् है, यसरी मैले अब धाङ बजाउनु पऱ्यो भने यता नि रन्क्यो दुईतिर है, यसरी चाहिँ रन्क्यो भने यो चाहिँ धाङ आयो। फत फत भनेपछि अब यो पनि भयो, यो पनि भयो, यो पनि ए रोक्ने, यो पनि रोक्ने है। तत होइन, फत भनेको तत र ख है, तत प्लस ख है, तत प्लस ख यो मिसायो भने फत हुन्छ होइन। ख भनेको यो यसो गऱ्यो भने खिन हुन्थ्यो, यो ख भयो, यो तत भयो होइन। अब यो के भयो? यी दुइटै सँगै, यस्तो नि होइन, यस्तो नि होइन, सँगै हान्यो भने फत। के अरे त हामीले जम्मा दुइटै जान्ने त हो, धान अनि फत, धान अनि फत, धान अनि फत, यति जान्यो भने पुरै हुने रहेछ। के रहेछ? दुइटै खुल्ला, दुइटै रोक्ने, दुइटै रन्काउने, दुइटै रोक्ने, दुइटै रन्काउने, दुइटै रोक्ने, दुइटै रन्काउने, एकछिन अभ्यास गर्ने, धाङ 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 धाङ, त्यो रन्काउने भयो। फत फत चाहिँ फत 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 है। यसैलाई चाहिँ मिलाएर अब चाहिँ हामीले यहाँ बजाउन सक्यो है। अब यहाँ कसरी गर्ने? अब यो फेरि धाङपछि यो चाहिँ अलिक लफडा छ, रेस्ट, यसरी रोक्नुपर्छ। यसो छ नि, यो ताङ बजिरहेछ, यसरी बजाउने गाउँतिर यसरी यसरी रोक्नु पर्यो। रन्किराख्यो टुप्पाले यसो यसो यति यति यस्तो गर्ने त पर्दैन, मतलब आइडिया दिएको, यसरी टुप्पा ल्याउनु, धाङ दोस्रोमा रोक्ने, धाङ चुप फत, धाङ चुप फत, धाङ चुप फत, बुझ्नुभयो नि है। धाङ रोक्यो फत, धाङ रोक्यो फत, 1 2 3 काउन्ट हुन्छ नि त्यसैमा, धाङ रोक्यो फत, धाङ रोक्यो फत है। अनि फत धाङ फत, फत धाङ रोक्यो, फत धाङ रोक्यो है, फत धाङ भनेर छोड्ने होइन, धाङ फेरि रोक्नुपर्छ कि है। अब यसरी चाहिँ यसलाई यो टुक्रा टुक्रा हेर्नु होला। अनि पहिला यसलाई मात्रै, यसलाई छुट्टै अभ्यास गर्ने, अर्को यसलाई छुट्टै अभ्यास गर्ने, धेरै धेरै अभ्यास गरेपछि मात्रै नचाउन यताउति सजिलो हुन्छ कि है। यता अब सबै ग्रुपमा हुन्छन्, मादलले रन्काउनु पऱ्यो होइन, त्यही भएर मान्छे चाहिँ नचाउनु त पऱ्यो। अनि त्यसपछि अब केही सोध्नै परेन कि, नभए यस्तो हान्न गाह्रो भने दुइटै दुइटै खुल्ला बजाएको छ, दुइटै रोक्यो। अर्को कटिङ हान्नु पनि परेन है, फत्ताङ फताङ दोहोऱ्याइदियो फत्ताङ फत्ताङ। अब टिपिकल गीतमा त तपाईँको चाहिँ स्टुडियोहरूमा नि यो हान्न गजब हुन्छ है। टिपिकल गीतहरू एकदमै ग्रामीणै भाका आयो भने अब यस्तै हिसाबले यसलाई अभ्यास गर्नुहोस्। यो नाच्न होइन, भैलीहरूमा पनि काम लाग्छ कहिलेकाहीँ बिचमा नचाउनलाई होइन। अब भैलीका आफ्नै खालका प्याटर्न हुन्छन्, तर यहाँ बिचमा नचाउनलाई यो काम लाग्छ। अब मैले आज चाहिँ यो भिडियो अलि हतार हतार फटाफट भन्ने हिसाबले यो भनिरहेको छु, तर चाहिँ सकभर मैले बुझाउने प्रयास गरेँ, के कति बुझाउन सकेँ सकिनँ। कृपया कमेन्ट गरेर मलाई सुझाव दिनुहोला भन्ने हार्दिक अपेक्षा राखेँ। भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सनु होला। र मैले यो च्यानलमा चाहिँ अहिले टिपिकल सजिलो झ्याउरे ल्याएको छु। अब यो च्यानलमा मैले तपाईँले हेर्दै जानु भने अवश्य पनि केही न केही नयाँ नयाँ कुराहरू अरू च्यानलले पनि नयाँ नयाँ नै ल्याउनुहुन्छ, मैले पनि केही न केही नयाँ कुराहरू ल्याउने प्रयास गरिराखेको छु। अब तपाईँलाई यो उपयोगी लाग्छ, यहाँ केही नयाँ सामग्री भेटिन्छ जस्तो लाग्यो भने कृपया कृपया सब्सक्राइब गर्न नछुटाउनु होला। अहिलेलाई मैले यो सङ्गीत कक्षाबाट तपाईँहरूबाट मैले अहिले बिदा माग्छु। अहिलेलाई म यो म्युजिक डिसिमिलर सङ्गीत कक्षाबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।